मुनाको विवाहको तयारी एकदम धुमधामसँग चलिरहेको थियो। आमा, बुबा, दाई, भाउजू सबै आआफ्नो हिस्साको काममा व्यस्त थिए। राधा पनि खुसी थिई, किनकि उसले एउटा असल केटा अनि एकदमै राम्रो परिवारसँग उसको विवाहको कुरा भएको थियो। त्यसैले ऊ आफ्नो आउने सुनौलो भविष्यको सपनामा हराइरहेकी थिई। त्यत्तिकैमा उसले आफ्नो बुबाको डायरी भेटाई अनि उसले डायरी हेर्दै त्यसमा विवाहमा लाग्ने सम्पूर्ण खर्चको विवरण लेखिएको थियो, जुन पढेर मुनाको आँखामा आँसुका धारा बग्न थाल्छन् अनि ऊ चुपचाप आफ्नो कोठामा जान्छे र आफ्नो ओछ्यानमा बसेर सोच्न थाल्छे कि यो सबै कुरा के हो? जुन घरमा मेरो विवाह हुँदैछ ती मानिसहरू धन सम्पत्तिले सम्पन्न छन्। दीपक जोसँग उसको विवाह हुँदैछ ऊ पनि इन्जिनियर छ, म पनि स्कुलमा शिक्षिका छु, तर उनीहरू यति धेरै दाइजो किन मागिरहेका छन्, जसको कारणले मेरो बुबाले आफ्नो घर धितो राख्नु परेको छ। आफ्नो जीवनभरिको सम्पूर्ण कमाई उहाँले यही विवाहमा खर्च गरिरहेका छन्। के कुनै छोरीको बाबा हुनु यति ठूलो अपराध हो, जुन उहाँले आफ्नो सबै कुरा दिएर चुक्ता गर्नु परेको छ? त्यसपछि बुबा आमाको बुढेसकालको सहारा के रहन्छ? उहाँहरूले आफ्नो अगाडिको जिन्दगी के कसरी बिताउँछन् होला? यही सोच्दा सोच्दै कतिखेर निन्द्रा लागेछ पत्तै भएन। अर्को दिन बिहानै मुनाकी आमाले उसलाई उठाउँछिन् अनि उसलाई चियाको कप दिँदै उसको शिरमा सुमसुम्याउँछिन्। ऊ सोचिरहेकी थिई, केही दिनमा नै छोरी आफ्नो घर गइहाल्छे अनि त हाम्रो साथमा कहाँ बस्न पाउँछे। मुना पनि हल्का मुस्कुराउँछे, तर उसको अनुहारमा पहिले जस्तो चमक थिएन। आमाले सोद्धा उनले केही होइन भनिन्, त्यत्तिकै मात्रै भनिन्। एकछिनमा दीपकलाई फोन लगाइन् अनि भनिन्, हजुरलाई भेट्नु छ, केही काम छ, एकदमै जरुरी छ भनिन्। दीपक अलि अचम्मित हुन्छ अनि भेट्नका लागि आउँछु भन्छ। दिउँसो 3 बजेतिर एउटा रेस्टुरेन्टमा भेट्छन्। केही समय उनीहरू एकदम शान्त भएर बसिरहेका हुन्छन्, कोही बोलिरहेका थिएनन्। त्यत्तिकैमा त्यहाँ वेटर आउँछ, अर्डरको लागि सोध्छ। दीपकले एकदम मायाले भन्छ, तिमीलाई के मनपर्छ? तर मुना भन्छे, हजुरले जे खानुहुन्छ। वेटर अर्डर लेखेर जान्छ। दीपकले मुनासँग भेट्ने कारण सोध्छ। मुना भन्छे, हजुर मेरो कुरा सुनेर नराम्रो नसोच्नुहोला, तर जुन कुरा भन्छु एकदमै जरुरी छ।